यो तुङसुङ एरियाको जुन रोडमा जुन इलिगल कन्स्ट्रक्सन भन्ने त्यहाँको क्षेत्रीयवासीहरूको एउटा आरोप नगरपालिकामाथि थियो र आज तपाईँहरूको यहाँबाट निरीक्षणमा गयो भन्ने छ नि है, के कस्तो प्रकारले तपाईँहरूले निरीक्षण गरे र के कस्तो प्रकारको कारबाहीमा जाने तयारी छ, यस विषयमा अलिकति जानकारी दिनुहोस्।
तपाईँहरूसँग हिजो पनि हामीले बात गऱ्यौँ है। त्यसैको अनुरूप हिजो हाम्रो के अरे यो विषय लिएर हाम्रो एडमिनिस्ट्रेटर तथा हाम्रो एक्जिक्युटिभ अफिसर अथवा हाम्रो सदर एसडिओसँग हामीले यो कुरोलाई हिजो नै उहाँहरूलाई अवगत गराएका थियौँ र हिजोको जुन चाहिँ हाम्रो उहाँहरूसँगको मिटिङ अनुसार आज हामीले एउटा टिम यो पर्टिकुलर एरियामा सर्वे गर्नको लागि जुन चाहिँ पठायौँ र त्यहाँ धेरैवटा कुरो त्यस्तो अनियमितता जस्तो त अब देख्दै नै छौँ हामीले। र यो विषयमा चाहिँ अहिले हाम्रो यहाँ एमई साहब र हाम्रो जुन चाहिँ टिम छ, टिमसँग हामी बसेर एउटा के अरे पोलिसी जस्तै हामीले लिएको छौँ कि एउटा फेरि एउटा डिटेल सर्वे हामी गर्दैछौँ र सर्वे चाहिँ तपाईँको मोनालिजा जुन चाहिँ को क्रसिङ पोइन्ट छ त्यहाँदेखि लिएर तपाईँहरूको तुङसुङ लोवर तुङसुङ प्राइमेरी स्कुलसम्मको जे जति चाहिँ अब्स्ट्रक्सन हामी पाउँदैछौँ र फ्री मुभमेन्ट अफ भेहिकललाई हामीले ध्यानमा राखेर या त्यहाँदेखि पान्दाम जाने जुन चाहिँ असुविधाहरू हामी महसुस गरिरहेका छौँ त्यसलाई क्लियर गर्नुको लागि चाहिँ एउटा टिम भोलि अलिकति बृहत टिम गएर उहाँले एसेस गर्नुहुनेछ र त्यो एसेस गरेको बापत उहाँले स्पेसिफिक एउटा रिपोर्ट अफिसमा सबमिट गर्नुहुनेछ र त्यो रिपोर्टको आधारमा जहाँ जति जे अब्स्ट्रक्सन हामी पाउँछौँ उहाँहरूलाई हामी अफिसको तर्फबाट नोटिस दिएर उहाँहरूलाई उहाँहरूकै तर्फबाट त्यसलाई क्लियर गरिदिने हामी के अरे रिक्वेस्ट गर्नेछौँ। र उहाँहरूले यदि त्यसरी आफ्नै प्रकारले गर्नु भएन भने एउटा सर्टेन टाइम पिरियड दिएर उहाँहरूलाई हामी नोटिस दिन्छौँ र त्यो समयभित्र समय सीमाभित्र चाहिँ यदि काम भएन भने हामी अफिसको तर्फबाट एक्सन लिनेछ र त्यो बाटोलाई चाहिँ तपाईँहरूले देखिहाल्नु भएको छ थुप्रोवटा के अरे नेचुरल क्यालामिटी हुँदाखेरि असुविस्ता या गाडीको मुभमेन्टमा असुविस्ता जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले क्लियर गर्ने हामीले के अरे एउटा प्लानिङ गरेको छौँ। त्यो अनुरूप अनुसारै हामी काम गर्नेछौँ।
सर, यो जुन चाहिँ तुङसुङ एरियाको त तपाईँले कुरा गर्दै हुनुहुन्छ र यो बाहेक पनि अन्य धेरैवटा नगरपालिका क्षेत्रहरूमा यस्तो समस्याहरू देखा परिरहेको छ र अन्य क्षेत्रहरूलाई पनि लिएर तपाईँले के तपाईँहरूको पक्षबाट केही तयारी सोच राख्नु भएको छ?
हजुर, हिजो मात्र यही विषयमा हाम्रो के अरे एक्जिक्युटिभ अफिसर अथवा हाम्रो सदर एसडिओ र हाम्रो एडमिनिस्ट्रेटर सरसँग यो विषयमा बृहत डिस्कसन भयो। हाम्रो एमई साहब, म र हामी एसडिओ साहब र एडिएम साहबको विषयमा बसेर र अब अहिले सबैभन्दा पहिला जुन चाहिँ समस्या हामीले फेस गर्दैछौँ यो त एक नम्बर छँदैछ। यो बाहेक पनि अरू त्यस्तो थुप्रोवटा एरियाहरूबाट पनि समस्याहरू देखा पर्दैछ। त्यो एरियातिर हामी अब एकैचोटि सबैतिर गर्नु सकिँदैन, म्यान पावरको पनि सर्टेज छ र प्लानिङ चाहियो, फेरि एक्जिक्युसनको लागि अलिकति पुलिसको हामीलाई हेल्प चाहिन्छ। त्यो सबै लिएर एकपल्ट पुलिस प्रशासनसँग पनि बसेर हामी बिस्तारै जहाँ जहाँ यस्तो खालको समस्याहरू आउँछ हामी एक एकवटा गर्दै हामी निप्टाउने कोसिस गर्नेछौँ।
यो बजार एरियालाई लिएर अलिकति यो के भने यो ट्रेड लाइसेन्समा अलिकति ट्रेड लाइसेन्स एकतर्फ लिएको र यहाँनिर सरसामान राखिन्छ अर्कोतर्फ र यहाँनिर अलिकति धेरै भुलभ्रान्तिहरूमा दोकानदारहरू पनि परेको जस्तो छ, यसलाई नगरपालिकाले कस्तो प्रकारले हेर्ने?
होइन, यस्तो छ, अहिलेसम्मको जुन चाहिँ ट्रेड लाइसेन्सको लिने जुन चाहिँ प्रावधान छ त्यसमा चाहिँ धेरैवटा दोकानदारहरू यस्तो छ जसले चाहिँ थुप्रोवटा कुरोको एकैचोटि बिजनेस गर्नुहुन्छ है। तर अब अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ कसैले ग्रोसरीको मात्रै लिएर अरू अरू सामानहरू बेच्ने यो खालको जुन चाहिँ हामीले आफ्नै हाम्रो एसेसमेन्टमा पनि पायौँ र हामीले विगत के अरे वर्षदेखि नै हामीले चाहिँ जसले चाहिँ मल्टी के अरे टाइप अफ बिजनेस जुन चाहिँले गर्दैछ त्यस्तो उहाँहरूलाई चाहिँ हामीले जहाँ जहाँ चाहिँ हामीले हाम्रो नजरमा आयो उहाँहरूलाई एउटै के अरे व्यवसायिक केन्द्र हुँदाहुँदै पनि हामीले दुई तिनवटा ट्रेड लाइसेन्स लिने हामीले उहाँहरूलाई सुझाव दिएको छौँ र धेरैले लिएको पनि छ। तर अब 100% त अहिलेसम्म पनि भएको छैन, त्यस्तो अझै पनि छ।
र हाम्रो तर्फबाट चाहिँ हामी भन्छौँ जुन जुन किसिमको ट्रेड गर्छ उहाँहरूले सेपरेट ट्रेड लाइसेन्स चाहिँ लिनु भन्ने हामीले गरेको छौँ। र अहिले फिलहाल चाहिँ अब ट्रेड लाइसेन्स जुन चाहिँ अहिलेसम्म चाहिँ अफलाइनको सिस्टम थियो र अहिले अब फेरि हामीले अनलाइनमा गर्नुपर्नेछ। र यो चाहिँ यो ट्रेड लाइसेन्सको विषयमा चाहिँ भोलि एउटा हाम्रो एसडिओ साहबसँग एउटा मिटिङ छ र भोलिको मिटिङपछि चाहिँ हामीले अनलाइन जुन चाहिँ ट्रेड लाइसेन्स छ हामी इमिडिएटली चालु गर्नेमा छौँ। सायद 2-3 दिनभित्रमा हामी उहाँहरूले जो पनि इच्छुक हुनुहुन्छ उहाँहरूले अनलाइन ट्रेड को लागि ट्रेड लाइसेन्सको लागि एप्लाई गर्नु सक्नुहुनेछ।
यो बजार बिचमा जुन फुटपाथ है पसलीहरू जुन राखिन्छ र यसलाई पनि यहाँनिर आम नागरिकहरूको गुनासो छ नि है, नगरपालिकाले यसलाई अनदेखा गरिरहेको र यहाँनिर आवजावत गर्नमा धेरै गाह्रो परिरहेको, समस्या परिरहेको छ र नगरपालिकाले यसलाई अनदेखा गरिरहेको छ भन्ने आरोप छ नि।
अनदेखा भन्नु त सायदै मिल्दैन होला। हाम्रो नगरपालिकाको तर्फबाट निरन्तर कोसिस त भइ नै बस्छ है, तर अहिले चाडबाडको समयमा एक त मुभमेन्ट ज्यादा नै हुन्छ र अर्को हाम्रोमा जे जति संसाधन छ त्यो संसाधनले मात्रै यो सबै व्यवस्था ठिक पार्नुको लागि धेरै चर्को छ हामीलाई पनि। र अब नेग्लेक्ट गरेको भन्ने त छैन, निरन्तर कोसिस गरिरहेको छौँ। तर अब के अरे भिड अहिले जुन प्रकारको के अरे यो फेस्टिभल सिजनमा जुन किसिमको भिड छ त्यसले गर्दाखेरि असुविस्ता त छँदै नै छ र हामी कोसिस हाम्रो तर्फबाट हामी गरि नै रहनेछौँ।